Good evening.
Good evening.
सन्चै?
हजुर।
अनि आज अचानक?
मैले हजुरलाई बोलाएको थिएँ, हजुर आउनुभयो, धेरै धेरै thank you. बस्नुहोस्।
Welcome.
मेरो लागि thank you so much. कस्तो राम्रो रोज ल्याउनु भएछ त, मेरै लागि ल्याउनु भयो हो?
एकदम तपाईँकै लागि लिएर आएको।
र मैले चाहिँ म्यानेजमेन्ट तपाईँसँग सेकेन्ड डेट बस्नु मन थियो मलाई चाहिँ, किनकि मैले फर्स्ट डेटमा हजुरलाई बुझेँ नि त, त्यति धेरै बुझ्ने मौका पाएन।
हजुर। हजुर।
अबको यो डेट बसिसकेपछि झन् बुझ्छु नि त मैले हजुरलाई। त्यही भएर चाहिँ मैले म्यानेजमेन्ट टिमलाई एकचोटि रिक्वेस्ट गरेको थिएँ, डाक्टरजीसँग म एकचोटि बस्छु होइन डेट भनेर, त्यही भएर मैले बोलाएको हजुरलाई।
हजुर। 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 मलाई त अचानक म्यानेजमेन्टबाट कल आयो, मिनाजी तपाईँसँग सेकेन्ड डेटको लागि भनिराख्नु भएको छ भनेर।
हजुर। हजुर।
अनि म त अब आफ्नो ड्युटीमा थिएँ। अहिले अब अचानक कसरी म्यानेज गर्ने होइन, त्यही पनि आफ्नो ठाउँमा अरूलाई राखेर होइन, अनि टाइम निकालेर म आएँ।
हजुर।
तर म त्यो कुरा सुनेर धेरै नै एक्साइटेड पनि थिएँ। के कुरा छ त्यस्तो अचानक यसरी मतलब बोलाउनुको रिजन के केही खास छ कि भन्ने कुरा मलाई फिल भइरहेको थियो है त्यति बेला।
हजुर। हजुर।
अनि त्यही भएर।
सायद खास नै भएर बोलाएको होला होइन, आजको रात खास नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो मनले चाहिँ त्यो फिल गरिरहेछ है। अब जति पनि म अरूहरूसँग पनि डेट बसेँ होइन, खासै आफ्नो आफ्नो अब कोहीसँग मिलेन, कोहीसँग के त्यस्तै हुन्छ नि त, झगडा सगडा पऱ्यो, तर तपाईँसँग चाहिँ अलिकति राम्रो कनेक्ट भयो क्या, म चाहिँ राम्रो कनेक्ट भएँ।
हजुर। हजुर।
अनि मलाई पनि मनमा धेरै कुराहरू थियो कि अब कसैलाई सुनाऊँ कसैलाई भनौँ होइन, कति अब थुपारेर राख्ने भन्ने त्यो थियो।
हजुर।
अनि त्यही भएर चाहिँ अलिकति कम्फर्टेबल तपाईँसँग भएको जस्तो लाग्यो मलाई।
हजुर।
अनि त्यही भएर चाहिँ मैले आज बोलाएको।
केही कुराको टेन्सन भयो कि, केही प्रब्लम भयो कि, त्यस्तो कुरा केही कुरा सेयर गर्नुपर्ने थियो कि मलाई बोलाउनुको रिजन त केही न केही त खास होला होइन?
हजुर।
जब
पनि यस्तो हो, अब मैले हजुरलाई राम्रो सोचेर मैले बोलाइसकेपछि चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने यो यहाँनिर अब हामीले डेटमा के अरे पार्टनरको लागि नै आउने हो होइन, पार्टनर खोज्नुको लागि नै आउने हो।
हजुर।
कसैसँग म अगाडि बढिन्छ भने होइन, बढ्छ भने चाहिँ मैले मेरो पास्टको बारेमा पनि भन्नुपर्छ जस्तो मलाई चाहिँ त्यो सोच आयो क्या। अब हुन्छ कसैको कसैले नभन्ला कसैले भन्ला होइन, तर मलाई चाहिँ मैले भन्नुपर्छ है भन्ने त्यो फिल भयो मलाई चाहिँ।
आयो। हजुर। हजुर। हजुर।
त्यही भएर चाहिँ म पनि अब त्यही तरिकाले नै जब सन्दीप
आफ्नो मनको कुराहरू, आफ्नो प्रब्लमहरू, आफ्नो पीडाहरू सेयर गर्दाखेरि होइन, यदि कोही ट्रस्टेबल मान्छे छ जो माथि तपाईँ ट्रस्ट गर्नुहुन्छ, जोसँग तपाईँ कम्फोर्टेबल हुनुहुन्छ होइन, त्यो मान्छेसँग यदि सेयर गर्नुभयो भने आफूलाई पनि अलिकति रिल्याक्स फिल हुन्छ कि आफ्नो दुःख पीडा कम भएको जस्तो फिल हुन्छ जस्तो मलाई लाग्छ कि।
हजुर। हजुर।
त्यही भएर त्यो सेयर गर्दा एकदम राम्रो फिल हुन्छ जस्तो मलाई लाग्छ।
जब त्यो फर्स्ट डेट बस्यो नि त, फर्स्ट डेटमा त अब तपाईँ र म त एउटा अन्जान थियो नि त, तपाईँ पनि अन्जान म पनि अन्जान होइन, तर पनि कुनै एउटा सानो कुराले गर्दाखेरि पनि मलाई चाहिँ कनेक्ट अलिक बढी नै कनेक्ट फिल
हजुर। हजुर। हजुर।
समझ रहे हो?
भयो क्या।
हजुर।
अब यतिको मान्छे होइन, यसरी अब फर्स्टचोटि आउँदाखेरि पनि अलिकति मलाई बुझेको जस्तो मलाई चाहिँ त्यो भाइब्स आइरहेको थियो नि त।
सो के कुराले त्यस्तो कनेक्टेड फिल भयो मसँग?
त्यस्तो मतलब अब त्यस्तै तपाईँले लाइफको कुराहरू गर्दै हुनुहुन्थ्यो नि त। अब लाइफ तपाईँले बुझेर भोगेर नै तपाईँलाई पनि सबै कुरा थाहा भएर नै त मसँग त्यतिखेर त्यो अबको लाइफ चाहिँ कसरी बिताउनुहुन्छ भन्ने टाइपको कुरा गर्नुभएको थियो होला होइन।
हजुर।
मलाई चाहिँ त्यो भन्ने बेलामा चाहिँ अलिकति पास्टको त्यो नराम्रो दिनहरूको पनि याद झलस्स आएको भएर चाहिँ म एकदम इमोसनल भएँ नि त।
ओके।
अनि त्यो बेलामा तपाईँले मलाई सम्हाल्नु भयो होइन, यस्तो नगर्नु भनेर भन्नुभयो नि त।
ओके। हजुर।
त्यो कुराले चाहिँ मलाई अलि अट्र्याक्टिभ भयो क्या।
हजुर।
किनकि तपाईँले गर्दा म हाँसेँ पनि रुएँ पनि होइन, रुएँ त होइन, रुन चाहिँ म आफ्नै कारणले रुएँ, तर हजुरको कारणले गर्दा चाहिँ म अलिकति हाँसेँ पनि।
हजुर। हजुर। हजुर।
अनि सायद मेरो लाइफमा पनि अब हामी अगाडि भयो भने चाहिँ हाम्रो लाइफ चाहिँ एउटा कलरफुलै हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
लाग्छ। हजुर। सो मलाई
लाग्छ। अब हजुरलाई कस्तो लाग्छ त्यो चाहिँ मलाई पनि थाहा भएन है। हजुरको पनि मनमा हुन्छ नि त, अब मैले मात्र तपाईँलाई चाहेर हुँदैन, हजुरले मात्र मलाई चाहेर हुँदैन, दुईतर्फी हुनु पर्यो नि त।
हजुर। हजुर। हुँदैन। हजुर। हजुर।
अनि तपाईँलाई पनि म मन पर्नु पर्यो, मलाई पनि तपाईँ मन पर्नु पर्यो होइन।
हजुर।
एकजना एउटा एक कोरो रोटी पाक्दैन भने जस्तै अब हुँदैन।
पाक्दैन। हजुर।
अनि होइन, यस्तो मलाई पनि अलि अस्ति तपाईँसँग डेटमा बस्दाखेरि राम्रै फिल भएको थियो होइन, पोजिटिभ भाइब्स नै आएको थियो है।
हजुर हजुर
म पनि तपाईँसँग केही कनेक्सन मिल्छ जस्तो मलाई फिल भइरहेको थियो, हाम्रो केमिस्ट्री अगाडि बढ्न सक्छ कि जस्तो मलाई कता कता फिल भइरहेको थियो होइन।
हजुर हजुर
तर अब फर्स्टचोटिमै हुन्छ नि, अब त्यति त बुझ्न सकिँदैन नि त मान्छेलाई।
हजुर हजुर
त्यही भएर नेक्स्ट डेटमा पनि बस्छौँ, हेर्छौँ, अझै अगाडि बुझ्दै जान्छौँ होइन के कस्तो छ। अनि त्यसपछि अलिकति हुन्छ नि कनेक्सन फिल हुन्छ कि।
हजुर
अनि त्यही भएर मलाई अलिअलि पोजिटिभै फिल भएको थियो तपाईँसँग कुरा गरेर। त्यही भएर आज तपाईँले मलाई बोलाउनु भयो होइन, अनि म आइदिएँ।
हजुर। हुन्छ, thank you so much है, आउनुभयो।
A
मलाई बुझेर नै आउनुभएछ सायद होइन।
हजुर।
मैले हल्का त्यतिखेर अलिकति बचपना टाइप पनि देखाएको थियो होला है, अलि अनम्याच्योर कुरा पनि गरेको थिएँ होला त्यो बेला।
देखाउनु भएको थियो। हजुर हजुर, गर्नुभएको थियो।
तर अहिले भनेको चाहिँ मैले पछिको कुरा सोचेर म आएको छु होइन। त्यो बेला म कसरी प्रेजेन्ट भयो त्यो मलाई थाहा भएन, त्यो भनेको अब पास्ट भइसक्यो होइन।
हजुर हजुर हजुर।
अनि अब भनेको चाहिँ लाइफलाई अब मैले कसरी लाने भन्ने सोचिरहेको बेलामा होइन, मलाई पनि कसै कुनै न कुनै एउटा पार्टनरको त खाँचो छ है।
ओके। छ।
सिङ्गल लाइफ त जानु त सकिँदैन नि त।
सकिँदैन।
सिङ्गल लाइफमा नबसेको पनि होइन, म बसेको हो, अहिलेसम्म पनि म बसिरहेको थिएँ होइन।
हजुर हजुर।
तर पनि कुनै कुनै ठाउँहरूमा कुनै के अरे टाइममा चाहिँ एउटा आफ्नो पनि कोही पार्टनर भएको भए, आफूलाई पनि कुनै स्ट्यान्ड लिने मान्छे भएको भए होइन, आफूलाई पनि सपोर्ट गर्ने हौसला दिने मान्छे भएको भए जस्तो फिल हुँदो रहेछ क्या।
उहुँ, उहुँ, उहुँ।
त्यही भएर आज म यहाँ यो सोमा पनि छु है।
हजुर।
अनि अलिकति हजुरलाई बुझ्न झन् मैले धेरै मौका पाएँ।
Thank you for that होइन, तपाईँले मलाई त्यति क्यापेबल कमसेकम बुझ्नुभयो कि म उहाँसँग सेयर गर्न सक्छु आफ्नो प्रब्लमहरू।
हजुर।
त्यसको लागि धेरै नै थ्याङ्कफुल छु है। अनि के कुरा थियो र त्यस्तो के कुराले तपाईँलाई टेन्सनमा ल्यायो आज भेट्नलाई?
यस्तो हो, अब मैले सायद मैले अब खुलाउँछु भनेर त्यो सोचेर त म आएको त होइन होइन।
उहुँ,
100% नै म खुलाउँछु भन्ने चाहिँ मैले त्यो सोचेर आएको होइन क्या।
उहुँ,
50-50% भइरहेको थियो मलाई, म खुलाउँ कि नखुलाउँ, खुलाउँ कि नखुलाउँ भइरहेको थियो। किनकि यो कुरा भनेको त मेरो मात्र आफ्नो कुरा होइन नि त, अरू कसै पनि मसँग जोडिएको हुन्छ होइन, भोलि तपाईँ जोडिन्छ नि त।
हजुर। उहुँ, हजुर।
त्यतिखेर अब हामी तिनैजनालाई आफ्नो आफ्नो वेमा हामी के हुन्छ अलिकति इफेक्ट पर्छ नि त, उसलाई नराम्रो होला, तपाईँलाई नराम्रो होला, मलाई नराम्रो होला नि त मेरो यो पास्टको कुराले।
पास्टको कुराले।
अनि त्यही भएर अब भनौँ कि नभनौँ भन्ने भइरहेको थियो होइन। अनि सेम टाइम मेरो एउटा अर्को मनले चाहिँ के भन्यो भने ठिक छ, अब रिलेसन आफूलाई चाहिएको छ होइन, जेन्युन रिलेसन चाहिएको छ भने चाहिँ मैले भन्नुपर्छ होइन, मेरो रियल मेरो के छ मैले त्यो भन्नुपर्छ जस्तो लाग्यो कि।
उहुँ, उहुँ,
तपाईँलाई भन्नु खोजेको चाहिँ खासमा के हो भन्दाखेरि कसैलाई मैले पनि धेरै माया गरेको है, यति धेरै माया गरेको, अब सायद मेरो भाग्यमा नभएर होला, भएन है, हुन सकेन, हुँदा हुँदै पनि भएन भनौँ न।
हजुर हजुर
मैले पाइसकेको चिजलाई पनि गुमाउनु परेको हो नि त। अब अघि भने जस्तै त्यो हजारौँ करोडौँको भिडमा पनि मैले उसलाई छानेको हो नि त होइन, एउटा स्पेसल मान्छे, मेरो मान्छे होइन, उसलाई छानेको नि त।
हजुर। उहुँ,
तर त्यसरी छान्दा छान्दै पनि मेरो भाग्यले मलाई उसँग बस्नु दिएन होइन, उसँग एउटा रिलेसन भएन हाम्रो है।
उहुँ, हजुर।
अनि यस्तै कुराहरू थियो, तपाईँलाई भन्नु मन लागिरहेको थियो मलाई चाहिँ। अनि भोलि अब अगाडि रिलेसन बढ्यो भने पनि यो कुराहरूले चाहिँ केही इफेक्ट नहोस् भनेर चाहिँ भन्नु मन थियो कि।
ओके। सो कति वर्षको रिलेसन थियो तपाईँको?
मेरो चाहिँ त्यस्तै 5 साढे 5को रिलेसन हो है।
5.5 वर्षको।
त्यो 5 वर्षभित्र अब राम्रो पनि दिनहरू भयो होइन, नराम्रो पनि दिनहरू भयो। अब राम्रो दिनहरू चाहिँ म अहिले पनि बिर्सिन्न, तर नराम्रो दिनहरू चाहिँ बिर्सिन चाहन्छु होइन।
उहुँ, उहुँ,
सायद अब उसको गल्ती भनौँ, अब मेरो गल्ती भनौँ होइन, त्यो चाहिँ मलाई पनि थाहा छैन, अब त्यो भगवान्लाई नै थाहा छ है। अब मैले हेर्दा उहाँको गल्ती जस्तो लाग्छ नि त मलाई, उहाँले हेर्दा मलाई मेरो गल्ती जस्तो लाग्छ होला नि त।
उहुँ, उहुँ,
अब एकअर्काले अब एकअर्कालाई नै दोष दिनुभन्दा चाहिँ त्यो अब एउटा टाइम भनौँ न होइन, टाइमले गर्दा पनि हामी छुट्नु पर्यो।
उहुँ,
5 इयर्सको होइन, 5.5 वर्ष 5 वर्षको रिलेसनलाई छुटाउनु पर्यो।
उहुँ।
त्यो कुरामा पनि अलिकति दुःख चाहिँ लाग्छ।
के थियो त्यस्तो घटना जसको कारणले छुट्नु पर्यो कि तपाईँ आफ्नो पार्टनरसँग? थर्ड पार्टनर, थर्ड मान्छे कोही आयो कि तपाईँहरूको रिलेसनमा, या के भएको थियो त्यस्तो घटना?
सबै कुरा अब भन्नुभन्दा पनि यस्तो लाग्छ मलाई चाहिँ, अब थर्ड पर्सन त्यस्तो हो कि नआएको हो, त्यो चाहिँ म खासै म त्यस्तो केही नै भन्न चाहन्न होइन।
हजुर।
जे होस् उसको र मेरो मन मिलेन होइन, अन्डरस्ट्यान्डिङ नै भएन, केही कुरामा नि भएन।
ओके।
अब सायद अब म छु भनेर उहाँले मलाई एउटा केयर देखाउनु भएन, सपोर्ट दिनु भएन होइन, जिम्मेवारी लिनु भएन। त्यही भएर पनि यस्तो सानो सानो कुराहरूले पनि हाम्रो राम्रो एउटा फ्यामिली, एउटा घर होइन, तोडिन पुग्यो के, त्यो त्यस्तो हुन पुग्यो होइन।
ओके। ओके। सो मतलब 5.5 वर्षको रिलेसन भन्नुभयो होइन, लाइक लिभ इन रिलेसनमा बस्नु भएको थियो कि नर्मल रिलेसन नै थियो?
अब त्यस्तो चाहिँ कस्तो हो भने म चाहिँ एउटा डिभोर्स हो क्या
वाह दीदी, वाह दीदी।
होइन, के भन्छ नि, हामी चाहिँ एउटा सेपरेट बसेको हो क्या।
डिभोर्स भन्नाले?
डिभोर्स भन्नाले अब छुटेको, अब सेपरेट भएको, हामी दुईजना चाहिँ बिहे भएर सेपरेट भएको हो क्या। बिहे भएर उहाँसँग बिहे भयो, 5 वर्ष 5.5 वर्ष उहाँसँग बसेँ म, अनि त्यसपछि चाहिँ ब्रेक भएको हो क्या, हाम्रो सेपरेट बसेको हो।
मतलब बिहे नै गर्नुभएको थियो तपाईँ पहिला?
हजुर, बिहे नै गरेर हामी एकदम राम्रो नै थियो होइन। 2-3 वर्षसम्म त हामी ह्याप्पी फ्यामिली नै भएर ह्याप्पी नै, एकदम ह्याप्पी भएर बसेको हो। जब मैले मेरो कहानीहरू अनि त्यसपछि चाहिँ खै किन हो, अब के लाग्यो त्यतिखेर होइन, अब समय त्यस्तो भयो कि अब के भन्छ नि, मान्छेको नजर लाग्यो कि होइन, के लाग्यो एक्कासी अब बिग्रिन पुग्यो के।
अनि मतलब म रिलेसनमा थिएँ भनिराख्नु भएको थियो, अनि अचानक अहिले मतलब डिभोर्स भनिराख्नु भएको छ, अनि
You comedy me?
त्यो कुराले मलाई कता कता मतलब मक्कम थियो तपाईँको पहिला।
हजुर, यस्तो तपाईँलाई मैले अस्तिको डेटमा चाहिँ म रिलेसनमा थिएँ भनेर भनेको थिएँ नि त। अब मैले एकैचोटि त मैले तपाईँलाई भन्नु मिलेन, फर्स्ट डेट थियो नि त त्यतिखेर। अब फर्स्ट डेटमा त मैले फर्स्टमै त कसैलाई आएर म डिभोर्स हो भन्नु त मैले मिलेन। जोसँग मैले मेरो मन अलिकति कनेक्ट भयो नि त, त्यहीसँग त मैले मेरो आफ्नो सेयर गर्ने हो नि त कुराहरू होइन।
हजुर।
त्यही त्यो बिहे गरेर नै हाम्रो चाहिँ सेपरेट भएको के दुईजना नै।
ए, अनि बिहे गरिसकेपछि 5.5 वर्ष मतलब सँगै बसेर अनि त्यसपछि छुट्टिनु भएको?
हजुर, छुटेको, अब बस्नै नसकेपछि छुटेको हो। अब यत्तिकै ऊ पनि सहमति थियो होइन, सेपरेट हुनुमा, डिभोर्स गर्नुमा ऊ पनि खुसी नै थियो होइन, म पनि खुसी थियो।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं।